जीवन्त अभिनयपछि कहिले दुःख र कष्ट, पीडा र हर्षमय वातावरणबाट पनि भुन्टी अन्योल पीडाजन्य अवस्थामा बाँचिरहेका छन्। भुन्टीको जीवनमा खुसीका पलहरू कहिले पनि आउने होइन त? साँच्चै नै दर्शकवृन्द, यहाँनिर भुन्टीले आफ्नो घर परिवारबाट यति धेरै पीडा, कष्ट, दुःख, पीडाहरू सहिरहेका छन्। उनको जीवनमा खुसीका पलहरू भन्ने कहिले पनि देखिएका छैन दर्शकवृन्द। साँच्चै नै हजुरहरूले भुन्टीका दिनहरू खुसी हुनुपर्छ, भुन्टीका दिनहरूमा तनावग्रस्त अवस्था आउनु हुँदैन भन्ने धेरै दर्शकहरूको बुझाइ छ। तर के गर्ने दर्शकवृन्द, यहाँनिर भुन्टीका पलहरू खुसीका पलहरूभन्दा बेअर्थ, बेअसुर, बेचैनीपनहरू बढी मात्रामा बढेको छ दर्शकवृन्द। साँच्चै नै अबको नयाँ एपिसोडमा भुन्टीलाई खुसी र सुखी बनाउने परिवेशहरू धेरै नै चलिरहेको देख्न सकिन्छ र भुन्टीको जीवनमा खुसी हुनुपर्छ, भुन्टी कहिले पनि दुःख, कष्ट, पीडाहरूमा हुनु हुँदैन भन्ने दर्शकहरू पनि हुनुहुन्छ। साँच्चै नै हजुरको साथ सपोर्टले हामीले भुन्टीका रिभ्यू भिडियोहरू पस्किने जमर्को गरेका छौँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन भने नछुटाउनु भन्न चाहन्छु र हामीलाई कृपया कमेन्टसँग कमेन्ट पनि गर्नुहोला। कस्तो लाग्दैछ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, अब भुन्टीमा के हुनुपर्छ, भुन्टीको जीवन कसरी अघि बढ्नुपर्छ, अनि यस्तै घटनाहरूको बारेमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला प्रिय मेरा दर्शक रूपी भगवान्हरूले। साँच्चै नै दर्शकवृन्द, अबको यी यावत घटना, परिवेश, परिदृश्यहरू अनुसार अबको थप भिडियोमा भुन्टीका जीवनहरूमा खुसीभन्दा बेखुसी, बेअसुर, बेअर्थपनहरू बढी आउँछ कि भन्ने पनि धेरैको बुझाइ छ। यस्तै बुझाइहरू अनुसार अब भुन्टीका थप घटनाहरू, परिवेशहरूमा तनावग्रस्त अवस्थाहरू आउन सक्ने धेरै नै रहिरहेको छ। यस कारणले दर्शकहरू पनि धेरै अन्यलमा परिराख्नु भएको छ। त्यसको लागि हृदयदेखि नै सरी भन्न चाहन्छु र हामीले भुन्टीका थप घटना, परिवेश, परिदृश्यहरूमा भुन्टीलाई खुसीभन्दा बेखुसी, बेअर्थपन देखिरहेका छौँ। भुन्टीका जीवनमा खुसीका पलहरू कहिले पनि आएका छैनन्। साँच्चै नै दर्शकवृन्द, यहाँनिर नारीको शत्रु नारी नै भएर भुन्टीको जीवनमा धेरै नै बाधा, अडचन, तनाव, दुःख, कष्टहरू आइरहेका छन् र भुन्टीलाई विशेष गरेर फसाउने काम कार्यहरू भने धेरै नै भइरहेको छ। यहाँ अरूबाट पनि धेरै तनावग्रस्त अवस्थाहरू, सिचुएसनहरू भइरहेको देख्न सकिन्छ। अब के साँच्चै नै भुन्टीको जीवनमा खुसी सुखीका पलहरू आउनको लागि, के खुसीमय अवसरहरू खुसीमय हुनको लागि अब भूपेन्द्रले त आफ्नो श्रीमतीलाई सुख दिन सकेनन्। यहाँनिर भूपेन्द्रले आफ्नो श्रीमतीलाई सुखी खुसीका अवस्थाहरू, सिजनहरू भूपेन्द्रले कहिले पनि आफ्नो श्रीमतीलाई साथ, सपोर्ट, माया ममता दिन सकेका छैनन् दर्शकवृन्द। अब यी यस्तै घटना र परिदृश्यहरू अनुसार अब भुन्टीको नयाँ एपिसोडमा के कस्ता बाधा अडचनहरू उपायहरू आउँछन् होला त, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउन भन्न चाहन्छु। र नयाँ भिडियोमा अब के हुन्छ भुन्टीका थप विवरणहरू पनि लिएर आउने नै छौँ। कस्तो लाग्दैछ, कुन ठाउँदेखि हेर्नु भइरहेको छ, कृपया सम्पूर्ण कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनु होला। हामीले सम्पूर्ण भिडियोहरू हजुरको सामु प्रष्ट रूपमा ल्याउनेछौँ। कस्तो लाग्दैछ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सम्पूर्ण विवरणहरू जस्ताको तस्तै पस्किने जमर्को गर्नुहोला भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। Thank you for watching video.